कङ्ग्रेचुलेसन सबैजनालाई। आज पनि मार्केट एकदमै राम्रो बढेको छ, झन्डै 56 पोइन्टको राइज। अब फेरि नेप्सेमा चाहिँ बुम बुम भन्ने दिन आइसकेको छ। तर यो राइजमा हामी चाहिँ कति पनि आत्तिने मात्तिने चाहिँ गर्ने होइन। जुन पेसेन्सका साथ चाहिँ हामीले यो लोवर लेभलमा चाहिँ बाई पोजिसन लिएका थियौँ, अहिलेको टाइम भनेको चाहिँ हामीले यो र्याली इन्जोय गर्ने टाइम हो। र अब मार्केटमा बिस्तारै फोम बाइङ पनि सुरु हुँदै जान्छ, तर हामी चाहिँ अब एलर्ट हुँदै जानुपर्छ। हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, हाम्रो मार्केटको यो र्यालीको टार्गेट, इमिडिएट टार्गेट भनेको चाहिँ 2780देखि 2830को नै रहेको छ। सो भोलि चाहिँ यो लेभल एकदमै क्लोजली वाच गर्नु होला। यदि यो लेभलबाट भोलि चाहिँ एकदम राम्रो सेलिङ आयो, रिजेक्सन आयो भने चाहिँ हामीले पनि केही प्रोफिट बुक चाहिँ गर्नुपर्छ, केही रिस्क चाहिँ म्यानेज गर्नुपर्छ। के सबै बेच्ने हो त? होइन। स्पेसली त्यस्तो स्क्रिप्ट जुनमा चाहिँ एकदमै राम्रो र्याली आएको छ र त्यो स्क्रिप्ट चाहिँ के रेजिस्टेन्स जोनमा छ, त्यस्तो स्क्रिप्टमा चाहिँ हामीले चाहिँ भोलि मार्केटमा रिजेक्सन आयो, स्क्रिप्टमा पनि रिजेक्सन आयो भने चाहिँ हामी त्यस्तो स्क्रिप्टबाट चाहिँ केही प्रोफिट बुक गरेर चाहिँ रिस्क म्यानेज चाहिँ गर्छौँ। तर होइन, मार्केटले चाहिँ यो लेभल चाहिँ डिरेक्ट ब्रेकआउट दियो भने चाहिँ हामीले आफ्नो पोजिसनहरू चाहिँ होल्ड गर्छौँ। सो अब हामीले चाहिँ यस्तो जोनहरूमा चाहिँ बाइङ भन्दा पनि भोलि सेल साइडलाई चाहिँ अलिकति बढी ध्यान चाहिँ दिनुपर्ने हुन्छ र बाईको लागि चाहिँ अलिकति पुल ब्याक वेट गर्नु होला। र अर्को एलर्ट हुनुपर्ने भनेको चाहिँ नयाँ आइपिओको स्क्रिप्टहरू चाहिँ हो। अहिले नयाँ आइपिओ स्क्रिप्टहरू एकदमै राम्रो र्याली लिइरहेको छ। सो यस्तो स्क्रिप्टहरूमा चाहिँ हामीले न्यू बाई भन्दा पनि सेल साइड हेर्नु होला। सो भोलि यसमा चाहिँ केही सेलिङ चाहिँ आउन सक्छ। सो त्यस्तो केसमा चाहिँ आवरेज सेल चाहिँ हेर्न चाहिँ तपाईँले सेल चाहिँ गर्न सक्नुहुन्छ आइपिओको स्क्रिप्टहरूमा। सो भोलि अर्को हेर्नुपर्ने एउटा सेक्टर रहेको छ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कले चाहिँ भोलि एउटा राम्रो राइज चाहिँ दिन सक्छ यो लेभलबाट, यो ब्रेकआउट पनि हुनसक्छ। तर 1440देखि 1470-80को जुन चाहिँ एउटा रिजेक्सन लेभल छ। सो कमर्सियल ब्याङ्कलाई चाहिँ भोलि हेर्नु होला, किनभने मार्केट जहिले जब जब चाहिँ मार्केट रेजिस्टेन्स जोनमा हुन्छ तब तब कमर्सियल ब्याङ्क चल्ने गर्छ र कमर्सियल ब्याङ्क चल्यो भन्दैमा भोलि फेरि कमर्सियल ब्याङ्क चाहिँ न्यू बाईको लागि हेर्नु चाहिँ होइन, किनभने यो राइज भोलिको राइज चाहिँ सस्टेन भएन भने चाहिँ मार्केटले पनि रिस्क लिन्छ। सो यस्तो बेला के हुन्छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क चलाउने र अरू सेक्टर अथवा अरू स्क्रिप्टहरूमा चाहिँ सेलिङ आउने यस्तो हुनसक्छ। सो भोलि एक दिन कमर्सियल ब्याङ्क बढ्यो भने चाहिँ भोलिको राइजमा चाहिँ कमर्सियल ब्याङ्क चाहिँ हाम्न फाल्नु होला। Thank you so much.